नमस्ते, म अमित रिजाल। नेपालको बैंकिङ तथा वित्तीय क्षेत्रमा आइरहेका नयाँ नीतिगत परिवर्तन, बजारको हालको अवस्था, कर्जा प्रवाह, सेयर बजार, डिजिटल बैंकिङ प्रवृत्ति तथा ग्राहकहरूको प्रत्यक्ष सरोकारका विषयमा विस्तृत विश्लेषणसहित म यसै कार्यक्रम मार्फत तपाईहरूमाझ उपस्थित भएको छु। चुनौतीहरू, सम्भावनाहरू र वित्तीय प्रवृत्तिहरूको निष्पक्ष समीक्षा गर्दै हामी तपाईहरूलाई सही जानकारी दिने प्रतिबद्धतासहित आएका छौँ। मेरो लामो समयको बैंकिङ तथा आर्थिक क्षेत्रको अनुभवलाई मैले तपाईहरूमाझ लिएर आउने जमर्को गरेको छु। नेपाली समाजमा बैंक तथा वित्तीय संस्थाहरूप्रतिको निराशापन, अहिले नेपालीहरूले भोगिरहेको आर्थिक क्षेत्रको वितृष्णाको बारेमा म सत्य तथ्य के हो भनेर मेरो रचनात्मक विचार प्रस्तुत गर्नेछु। नेपालको बैंकिङ क्षेत्र हालसालै विभिन्न चुनौतीहरू र अवसरहरूसँग अघि बढिरहेको छ। नेपाल राष्ट्र बैंकद्वारा लागू गरिएका नयाँ नीतिहरूले बैंकहरूको तरलता व्यवस्थापन, ब्याजदरको स्थिरता तथा डिजिटल बैंकिङ प्रवर्धनमा प्रभाव पारेको देखिन्छ। हाल बैंकहरूमा कर्जा प्रवाहमा गिरावट आएको देखिएसँगै ब्याजदरमा उतार चढाव पनि देखिएको छ। राष्ट्र बैंकले बैंकहरूलाई तरलता व्यवस्थापन गर्न र लगानी मैत्री वातावरण बनाउन सुझाएको छ। यसैबीच डिजिटल बैंकिङ प्रणालीको विस्तार हुँदै गइरहेको छ। मोबाइल बैंकिङ, क्युआर कोड, भुक्तानी प्रणाली तथा डिजिटल कारोबारहरूमा उल्लेखनीय वृद्धि भएको छ। यसले नगद कारोबारलाई घटाउँदै डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गरिरहेको विज्ञहरू बताउँछन्। जति जति डिजिटल ब्याङ्किङहरूको सुविधा थपिँदैछन्, उति उति वित्तीय अपराध पनि बढेको पाइन्छ। त्यसमा पनि हामी सजग हुन अत्यन्त जरुरी देखिन्छ। अहिले मौलाइँदै गइरहेको बैंकिङ क्षेत्रमा नक्कली धितो प्रकरण, ऋण नवीकरणमा ढिलाइ तथा वित्तीय अनियमितता जस्ता चुनौतीहरू कायम नै छन्। यस्ता समस्याहरूलाई सम्बोधन गर्न नियामक निकायहरूले कडाइ गर्ने सङ्केत दिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको साना तथा मझौला व्यवसायहरूको लागि कर्जा सुविधाहरूलाई प्राथमिकता दिनुपर्ने सरकार तथा राष्ट्र बैंकको धारणा छ। कृषि, उत्पादनमूलक उद्योग, स्टार्टअपहरूलाई कर्जा लगानी बढाउन नीति ल्याउने तयारी भइरहेको छ। नेपालको बैंकिङ क्षेत्र निकट भविष्यमा संस्थागत सुधार, प्रविधिमा लगानी तथा ग्राहक मैत्री सेवा मार्फत आर्थिक स्थायित्वतर्फ अघि बढ्ने अपेक्षा गरिएको छ। धन्यवाद।